मासु चाहिँ क्या गिलो छ। यो हड्डी पऱ्यो त्यसमा, त्यो रिबको हड्डी। नमस्ते, hi, welcome back to my channel. आज हामीसँग 1 केजी चाहिँ नि यो बफको मासु छ हामीसँग, ठुल्ठुलो पिसमा छ। यो चाहिँ नि रिब होला क्या, रिबको एउटा पार्ट, तर यसमा चाहिँ नि हड्डी नभएको होला। अनि हामीसँग यहाँ यो चाहिँ नि फोक्सो होला, ठुलो पिस होला। अनि हामीसँग यहाँ भुटुन छ, त्यो चाहिँ नि आन्द्राको भुटुन मात्रै क्या। अनि यहाँ भात छ हामीसँग। आज हामी यही सबै खान गइरहेको छौँ। त्यसै भने अब यो भिडियो सुरु गरौँ। Let's start. खतरा बास्ना आइरहेको छ। ए, अनि हामीसँग यहाँ झोल पनि छ। झोल चाहिँ यति धेरै छ। सही मिठो छ हौ। साइज हेर न, साइज कत्रो ठुलो छ। सही मिठो छ। छाला पनि। हाम्रो भुटुन। झोल चाहिँ धेरै छ क्या आज, मिठो पनि धेरै पनि ठिक्क पऱ्यो क्या, धेरै बाक्लो पनि छैन, ठिक्क धेरै पातलो पनि छैन। यो सब जोड्यो भने कम्ती कम 2.5 केजी जति हुन्छ होला भातसँग जोड्यो। मासु चाहिँ क्या गिलो छ, हल्का सफ्ट सफ्ट छ। मासुको साइज पनि ठुलो। यो मासु चाहिँ नि त्यो टी स्टेकवाला हुन्छ नि, त्यो टीवाला स्टेक, त्यसको मासु है यो। हल्का सफ्ट छ क्या।
यो हड्डी छ है, यो हड्डी पऱ्यो त्यसमा, त्यो रिबको हड्डी। रिबको हड्डी। फोक्सो। पुटुन। मेरो खाना चाँडो चाँडै खानु बानी छ क्या, त्यही भएर चाँडो चाँडै सकिन्छ। यो चाहिँ नकाटिकन राखेको, अरू चाहिँ काट्यो, यो चाहिँ यत्रो लामो भुटुन हो यो। पार्छ।
आजको लागि यति नै। पछि हामीलाई आजको लागि यति नै। Bye bye, Tata.